प्लेन हाइज्याक गर्नेको बुढी जेन्जीको आन्दोलन हाइज्याक गरिन् कि यसले, होइन त। अब खानदान नै उस्तै हो, सङ्गतै उस्तै, बुढाबुढी नै उस्तै। एउटाले प्लेन हाइज्याक गर्यो, बुढी ल्याएर हाम्रो आन्दोलन हाइज्याक गरिदिए र हामीलाई तुयाइदिए आन्दोलन। प्रधानमन्त्री भएर यो देशमा कसले आएर गोली चलायो मैले थाहै छैन भन्न मिल्छ? गोली ठोक्न आदेश दिएको भए पनि दोषी हो, नदिएको भए पनि दोषी हो। जसरी पनि दोषी चाहिँ ओली नै हो, दोषी चाहिँ रमेश लेखकले, दोषी चाहिँ सिडिओ नै हो। कति साह्रो खतम मान्छे हो क्या यो, होइन? हुन त यसको इतिहास चाहिँ मान्छे मारेर सुरु भएको। पहिला धर्मप्रसाद ढकाललाई मार्यो, होइन? अब एमालेका झोलेहरूले मलाई डेन्जर गाली गर्छन् थाहा छ, ठिकै छ, केही फरक परेन, होइन? आफ्नो नातिहरूलाई मारेर है, अनि त्यति गरेर भागेर बाँचेको मान्छे, होइन? गुन्डुमा गएर लुकेर बसेको मान्छे, होइन? यति गरेर भनौँ न त्यो गरेको मान्छे अहिले आएर हेर्नु त यसको कुरा, अहिले पनि उसलाई पश्चाताप छैन कि मैले गल्ती गरेँ। कमिना प्रधानमन्त्री, कमिना गृहमन्त्री, अहिलेको प्रधानमन्त्री अहिलेको गृहमन्त्री हो। यही भनेर म 3 चोटि जेल पनि परेँ, अझै पनि पर्न तयार छु। हो, it's a fact, it's truth. 106 दिन भयो आज हाम्रो भाइ बहिनी मरेको है। आज हाम्रो शहीदको हालत त्यस्तै छ, घाइतेको हालत त्यस्तै छ, होइन? अनि फेरि अब जनता जेन्जीहरूको हालत आज 1100 जनाभन्दा धेरै हिरासतमा छन्।
शिखर मण्डलामा हिजोबाट अन्तरिम सरकारका गतिविधिहरू ठिक भएनन् भनेर डाक्टर निकोलस भुसालको टिम आमरण अनसनमा बसेको छ र यति बेला राति भइसकेको छ। यो रातको समयमा हामी आइपुगेका छौँ र उहाँसँग केही कुरा गर्दैछौँ। तपाईँहरू हिजोदेखि नियमित रूपमा यहाँ बसिराख्नु भएको छ,
हजुर, हिजो बिहान आएको हामी गएकै छौँ।
कहिलेसम्म बस्ने?
अब हाम्रै मागहरू छन्, यी माग पुरा नहुँदासम्म हामी यहीँ बस्छौँ।
तपाईँका माग हामी देखिरहेछौँ। जसो गत भदौ 23 र 24 गतेको जेन्जी आन्दोलन, जसमा यो देशका कलेज स्कुल गएका विद्यार्थीहरू मारिएको छ, हत्या भएको छ, मृत्यु भएको छ। उनीहरूलाई कसले हत्या गरेको खास तत्कालीन सरकार त हाम्रो निर्देशन होइन भन्छ नि। केपि ओली, तत्कालीन गृहमन्त्री रमेश लेखकले त भनिराख्नु भएको छ।
केपि ओली, रमेश लेखक र सिडिओले हो। यति उनीहरूले होइन भन्छ भने पनि जिम्मेवारी उनको हो कि होइन? गृहमन्त्री भएर कसले आएर गोली हान्नु मलाई थाहा छैन भन्नु पाइन्छ? होइन नि त, दोष त उयो हो नि त।
पाउँदैन।
प्रधानमन्त्री भएर यो देशमा कसले आएर गोली चलायो मैले थाहै छैन भन्न मिल्छ?
अब
अरूले आएर गोली चलाउनु झन् दोषी हो। गोली ठोक्न आदेश दिएको भए पनि दोषी हो, नदिएको भए पनि दोषी हो। जसरी पनि दोषी चाहिँ ओली नै हो, दोषी चाहिँ रमेश लेखकले, दोषी चाहिँ सिडिओ नै हो।
कारबाही हुनैपर्छ।
कारबाही हुनैपर्छ, हत्याराहरूलाई आजै जेलमा हाल्नै पर्छ, पक्राउ गर्नै पर्छ।
हिजोको मात्रै घटना, केपि ओली प्रधानमन्त्री निवासमा राष्ट्रपतिसँग प्रधानमन्त्रीसँग भेटमा पनि बयान लिनु छ भने घरमै पठाइदिनुहोस्, मेरो घरमै यो कार्की जो छानबिन आयोग बनेको छ, त्यो सवालमा पनि उहाँले स्पष्ट भन्नुभयो। यो अन्तरिम सरकारले त्यो जवाफ माग्न किन नसकेको होला?
कति साह्रो खतम मान्छे हो क्या यो, होइन? हुन त यसको इतिहास चाहिँ मान्छे मारेर सुरु भएको। पहिला धर्मप्रसाद ढकाललाई मार्यो, होइन? अब एमालेका झोलेहरूले मलाई डेन्जर गाली गर्छन् थाहा छ, ठिकै छ, केही फरक परेन, होइन? त्यसपछि पनि अब को कोलाई मार्दै मार्दै गयो, होइन? अन्तिममा यसको राजनीतिक पनि अब यहीँ 80 जनालाई पनि मार्यो, अब को कोलाई मार्यो मार्यो कि। यति मारिसकेपछि हेलिकप्टर चढेर भागिसकेपछि अलिकति त आत्मग्लानि हुनुपर्छ नि त। स्कुलका बच्चा, ड्रेसमा आएका बच्चा, 12 वर्षको बच्चा, 16 वर्षको बच्चा, 18 वर्षको बच्चाहरूलाई आफ्नो नातिहरूलाई मारेर है, अनि त्यति गरेर भागेर बाँचेको मान्छे, होइन? गुन्डुमा गएर लुकेर बसेको मान्छे, होइन? यति गरेर भनौँ न त्यो गरेको मान्छे अहिले आएर हेर्नु त यसको कुरा, अहिले पनि उसलाई पश्चाताप छैन कि मैले गल्ती गरेँ। उसले भन्न सक्थ्यो नि त, होइन? मेरोबाट गल्ती भयो, मैले आदेश नदिनु पर्ने, होइन? त्यतिखेर मैले अब गल्ती गरेँ है, म माफी चाहन्छु भनेर एकचोटि भन्न सकिन्थ्यो नि त है। अझै पनि आत्मग्लानि छैन कि यसलाई कि अब बरु प्रचण्डले बोले छैन, सेरे बोले छैन, यो कति साह्रो भएको कि यो मान्छे, हेर्नु त ल, होइन?
अब अर्को विषय,
आफै हत्यारा, आफै अराजक, गुन्डागर्दी लाएर हेर्नु त ल यसको पारा भन्नुहोस्
अराजकताको पराकाष्ठा भयो भन्न मिलो।
मिलो।
अर्को विषय छ, तपाईँ भ्रष्टाचारको छानबिन र कारबाहीको पनि माग राखिराख्नु भएको छ। अन्तरिम सरकारले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अहिले त भटाभटी एक हिसाबले हेर्ने हो भने फाइलहरू खोल्ने, कारबाहीलाई अगाडि बढाउन लगभग सुरु गरेको जस्तो त देखिँदैछ नि, कसरी लिनु भएको छ?
यो सब नाटक हो क्या सर। जब मैले यो सरकार बन्यो भने एक हप्ता पछाडि मैले भेटेको थिएँ सबैलाई त्यहाँ गएर होइन। जब चुनाव बाहेक हामीले केही पनि गर्दैनौँ भने म त प्रेम सञ्जनलाई अख्तियार प्रमुख बनाऊँ, राष्ट्र पुनर्निर्माण कोष बनाऊँ, देश विदेशबाट अरू लिएर आऊँ, होइन? झ्यापझुप झ्यापझुप लाएर विदेशमा भएकालाई पनि मताधिकार दिने व्यवस्था गराऊँ, कृषि क्रान्ति गरौँ, शिक्षा स्वास्थ्य फ्री गरौँ, 6 महिनाभित्र सकिन्छ, यसरी सकिन्छ, देशमा पानी खानी जल जङ्गल जडीबुटीहरूलाई वैधानिक गरौँ, होइन? 65-63को आन्दोलनमा 19 जना मरेको थियो होइन सर? अन्तरिम संविधान लेखाएको थियो नि त सर, होइन? 46 सालको आन्दोलनमा पनि अन्तरिम संविधान लेखाएको थियो नि त। अहिले त 80 जना मरेका हुन्, त्योभन्दा धेरै 62-63मा सिंहदरबार जलेको थिएन, बिआइसी जलेको थिएन, केही जलेको थिएन। त्यतिखेर त लेख्न सकियो, अहिले किन सकिन्थेन लेख्न? के गाह्रो थियो? थिएन नि त सर। तर यिनीहरू भनेको यो के भन्छ अरे, हाइज्याकरको प्लेन हाइज्याक गर्नेको बुढी जेन्जीको आन्दोलन हाइज्याक गरिन् कि यसले, होइन त। अब खानदान नै उस्तै हो, सङ्गतै उस्तै, बुढाबुढी नै उस्तै।
एउटाले प्लेन हाइज्याक गर्यो, गोली लाएर हाम्रो आन्दोलन हाइज्याक गरिदिए र हामीलाई तुयाइदिए आन्दोलन, होइन र? आन्दोलन पूर्ण रूपमा तुयाउने प्रयास गरे यसले र ओमप्रकाशले।
डाक्टर निकोलस भुसाल,
इतिहासकै कुलङ्गार, इतिहासकै नालायक र इतिहासकै कमिना प्रधानमन्त्री, कमिना गृहमन्त्री, अहिलेको प्रधानमन्त्री, अहिलेको गृहमन्त्री हो। यही भनेर म 3 चोटि जेल पनि परेँ, अझै पनि पर्न तयार छु। हो, it's a fact, it's truth.
जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारीको एजेन्डा तपाईँले जसरी राख्नु भएको छ, तत्कालीन जेन्जी आन्दोलन ताका त्यति
मैले राखेको फेरि त्यही जेन्जीकै माग हुन्, मेरा माग होइनन् कि यिनी केही पनि एउटा पनि होइनन् मेरा, है।
मैले बुझेको छु, त्यो त्यति बेलै चाहिँ त्यो किन सहमति गरियो, किन अन्तरिम सरकार गठन गरियो? कि कार्यकारी प्रधानमन्त्रीको व्यवस्था त अब संविधानलाई नै संशोधन गर्नुपर्ने अवस्था होला,
अब यो प्रधानमन्त्री नि त संविधानबाट बनेको होइन नि त। अब प्रधानमन्त्री बन्न चाहिँ कानुन सानुन नचाहिने, संविधान नचाहिने। अब प्रधानमन्त्री बनिसकेपछि अनि जनताको माग पुरा गर्नु, जेन्जीको माग पुरा गर्नु चाहिँ त्यसलाई कानुन चाहिने है, हुत्यारा है प्रधानमन्त्री होइन। एकदमै नराम्रो भयो क्या सर, एकदमै एकदमै कमिना पङ्क्ति देखायो कि यिनीहरूले के होइन। अनि फेरि अब यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब यो कुराहरूमा एकदमै नराम्रो गरे यिनीहरूले। म यो प्रधानमन्त्री सोच्नु न, अहिलेसम्म हतियारहरूलाई ल्याएर मिटिङ बसाउने होइन नि त। अनि अहिले आएर हो र उनीहरूले सर्वदलीय बैठक गर्ने, यो गर्ने त्यो गर्ने त होइन नि त, ड्याङ्की ड्याङ काम गर्ने हो नि त, होइन र? अहिलेसम्म यिनीहरूले पैसा आउने बाहेक केही पनि काम गरेनन् कि। मन्त्री बनाउँदा पैसा हुन्छ है, मन्त्री बनाउने काम गरे, होइन नियुक्ति गर्दा पैसा हुन्छ, नियुक्ति गर्ने काम गरे, सरुवा बढुवा गर्दा पैसा हुन्छ, त्यो बाहेक के गरे ल?
देशको लागि केही गरेनन् भन्ने कुरा।
पैसा आउने काम बाहेक भ्रष्टाचारका दुई चारवटा काण्ड गरे है, के के सुन्ने देखे पनि होइन। अब त्यो बाहेक यिनीहरूले एउटा मात्रै राम्रो काम गरे भन्दैन न ल। 6 महिनामा 3 महिना भइसक्यो, 106 दिन भयो आज हाम्रो भाइ बहिनी मरेको है। आज हाम्रो शहीदको हालत त्यस्तै छ, घाइतेको हालत त्यस्तै छ होइन। अनि फेरि अब जनता जेन्जीहरूको हालत आज 1100 जनाभन्दा धेरै हिरासतमा छन्, 300 जना त यहीँ हिरासतमा छन्, यहीँ सेन्ट्रल बुसमै होइन। आज भर्खरै हाम्रो 3000 जना भागेर बसेछन् जेन्जीहरू है, भेट्यो कि समात्छ भनेर होइन र? कुनै पनि देशमा चाहिँ क्रान्ति भयो भने जसले क्रान्ति गर्छ त्यो सत्तामा हुन्छ, जसले क्रान्तिलाई रोक्छ या दमन गर्छ ऊ चाहिँ भागेर विदेश जान्छ या मर्छ। हाम्रोमा चाहिँ प्रतिक्रान्ति भयो क्या है। यहाँ चाहिँ आन्दोलन गर्नेहरू आज हिरासतमा छन्, आज जेलमा छन्। जसले आन्दोलनलाई रोक्यो, जसले आन्दोलनलाई दमन गर्यो, जसले आन्दोलन उ गर्यो, उनीहरू कुर्सीमा बसिरहन्, उनीहरूलाई अझै प्रधानमन्त्री बन्ने आश छ, उनीहरूलाई अझै त्यो बन्ने आश छ, उनीहरूलाई अलिकति पनि पश्चाताप छैन, अलिकति पनि ग्लानि छैन। र भ्रष्टाचारको छानबिन गर्नका लागि अब प्रतिनिधि सभा विघटन गर्न सकिन्छ भने ए बा होइन र, होइन र? प्रदेश सभा राष्ट्रिय सभा किन सकिँदैन? खारेज भयो भने सकिएन होइन र? अनि त्यो कठोर विघटन गरिसकेपछि अख्तियार प्रमुखमा ल्याएर नयाँ मान्छे प्रेम सञ्जयलाई राख्न सकिँदैन? सकिन्छ नि त। या जस्तो मान्छे उयो हुनु परेन, त्यस्ता खालको मान्छे छन् नि त। तर यिनीहरूले त्यस्तो काम गरे, एउटा थोपो पनि त्यस्ता कामहरू गरेनन्।
अब हिजो मात्रै देखिन्छ पुराना राजनैतिक दलका शीर्ष नेताहरू राष्ट्रपति प्रधानमन्त्री बीच एक खालको चाहिँ भेटवार्ता देखिएको छ, बाहिर आएको छ। चुनाव गराउने सहमतिको बाटो खोज्दैछ सरकारले। तपाईँ भन्नुहुन्छ माग पहिला पुरा नभइकन निर्वाचन हुन नदिने भन्दै हुनुहुन्छ। पुराना राजनैतिक दलहरूले अब निर्वाचन चाहेका हुन्।
सोच्नु न, अब उनीहरूको चाहना मलाई मतलब पनि भएन, जेसुकै चाहुन् तिनीहरूले। मलाई चाहिँ जनताको चाहना र जेन्जीहरूको चाहना, युवाहरूको चाहना चाहिँ मतलब हो है। हामीले चाहेको चाहिँ के हो भन्दाखेरि चाहिँ जेन्जीहरूले चाहेको, नेपाली जनताले चाहेको के हो भन्दाखेरि 84को चुनाव 82मा गराउन हामीले यत्रो विद्रोह गरेको होइन, यतिजनाले ज्यान गुमाएको होइन। हाम्रो बादल भाइ लगायत सबैजनाले गोली खाएको चाहिँ होइन, हाम्रो चाहिँ यो भनौँ न यो बाला हटाएर आमालाई ल्याउन हामीले गोली खाएको होइन, हो र? होइन नि त। हामीले रमेश लेखकलाई हटाएर ओमप्रकाश अर्याललाई ल्याउन हामीले गोली खाएको होइन, आन्दोलन गरेको पनि होइन। हाम्रो माग थिए भ्रष्टाचारहरू छानबिन होस्, जेलमा हुन्, प्रत्यक्ष निर्वाचित कार्यकारी होस्, प्रदेश सभा राष्ट्रिय सभा खारेज होस्, यति सिम्पल माग थियो नि त हाम्रो। ठुलो कुरा के, म यति प्रधानमन्त्री पनि एक महिनाभित्र म पुरा गर्न सक्छु आनन्दले।
अब डाक्टर निकोलस भुसाल,
अनि त्यही भएर बरु यो चुनाव त मध्यावधि चुनाव गर्नुभन्दा बरु 15 अरब रुपियाँ किन खर्च गर्नु बरु होइन, 7वटा प्रदेशमा हस्टेल बनाऊँ होइन, बरु 5 महिना ढिला गरौँ तर प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव गरौँ न, के बिग्रिन्छ होइन र? यो भनेको त आन्दोलन पुरै तुयाएको र यो मौका भनेको इतिहासले कहिले पनि पाउँदैन क्या सर। किन थाहा छ? किन पाउँदैन भन्दाखेरि चाहिँ यो तपाईँलाई प्रदेश सभा राष्ट्रिय सभा खारेज, प्रदेश सभा खारेज गर्नलाई के चाहियो? 2/3को चाहियो संविधान संशोधन गर्नु। 2/3 कसैको आउँछ? सम्भव छ? छैन नि त, आउँदै आउँदैन। अनि अर्को कुरा प्रत्यक्ष निर्वाचित कार्यकारी गर्न 2/3 चाहियो, 2/3 आउँछ? आउँदैन नि त, मरिगए पनि आउँदैन नि त। नयाँ हिजो कहिले पनि हुँदैन। प्रचण्डले पनि यहीँ भनेरै 17,000 मारेको हो, अहिले भने त्यसपछि अब 62-63को आन्दोलनमा नि यहीँ भनेरै मारेका हुन्, अहिले पनि यहीँ प्रत्यक्ष निर्वाचितै भनेर मारे। यसैका लागि कति मर्ने, कति मार्ने, कति शहीद हुने, कति नेपाली जनता मर्ने, मर्ने त आखिर गरिब दुखी जनता, भोका नाङ्गा हामी जस्तै जनता त्यही हुन् होइन। यिनीहरूका छोराछोरी त पुरै महलमा बसेछन्, विदेशमा छन्, सबै सेटल छन्। सुशीलाको छोरो पनि विदेश छ, ओमप्रकाशको छोरो पनि उतै छ, सबै छोराछोरी त सबै बाहिर छन् यिनीहरूका त होइन र। जब मर्ने त होइन हामी जस्ता रोल्पा रुकुम हुम्ला जुम्ला दार्चुलाबाट आएका, हाम्रो मधेस सर्लाही तराई भनौँ न होइन, सर्लाही सप्तरीबाट आएका हामी जस्ता आम साधारण हुन्। हाम्रो रगतको, हाम्रो भाषाको हाम्रो त मूल्य नै छैन। त्यही भएर एकचोटि अन्तिम विद्रोह, मैले चाहिँ यो आन्दोलन यिनीहरूले पुरा माग पुरा गर्लान् भनेर होइन कि, मैले यो आन्दोलन यो आमरण अनसन चाहिँ नेपाली जनतालाई चाहिँ एकचोटि अन्तिम साथ दिनुहोस् न। 17,000 त मरे, 30 वर्ष त विद्रोह भयो, 40 वर्षसम्म यस्तो नराम्रो भयो यो देशमा, अब त राम्रो गरौँ, अब त निकासमा पुऱ्याऊँ, यसलाई निचोड दिउँ भनेर चाहिँ मैले यो चाहिँ आमरण अनसन हामीले सबै मिलेर संयुक्त जेन्जी आन्दोलनबाट चाहिँ हामीले यो संयुक्त रूपमा चाहिँ एउटा विद्रोह, एउटा जेन्जी आन्दोलन घोषणा गरेछौँ। आज 2 दिन भयो, उत्साहजनक उपस्थिति छ, बढ्दो क्रममा छ र भोलि हाम्रो एकदम जनविरोध हुनेछ। 11 बजी सबैजना आउनु होला। र एउटा मात्र उपाय भनेको चाहिँ जसले चाहिँ हाम्रा माग पुरा गर्न सक्छ त्यो चाहिँ विद्रोह नै हो, विद्रोहको विकल्प छैन। र यो सरकार र नेपाली जनतालाई चुनाव हुँदैन, चुनाव आजको आवश्यकता होइन, चुनाव आन्दोलनको म्यान्डेट होइन। पहिला माग पुरा गरेर भ्रष्टाचारलाई कारबाही गरेर सबै गरेर अनि बल्ल चुनाव गर्ने, नभए चुनावै हुँदैन। म यहीँबाट घोषणा पनि गर्न चाहन्छु, हामी हुन दिँदैनौँ, हामी हुन दिँदैनौँ।
चुनाव हुन दिनुहुन्न।
धन्यवाद, धन्यवाद है।
हुन्छ, धेरै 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 धन्यवाद।